दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कांग्रेसका 28 केन्द्रीय सदस्यले भने अनियन्त्रितको निर्णयले गर्दा पार्टीलाई क्षति पुग्यो। मिसन 84 होइन पतन 84 आउँदैछ भनेको थिए ओलीलाई भीम रावलको दाबी। प्रहरीमा 7 एसएसपी रिक्त, 2 दर्जन प्रतिस्पर्धा। नेपाली कम्युनिस्ट पार्टीले स्वच्छ राजनीतिको अगुवाई गर्छ माधव नेपाल। मंसिर 27 गते उज्यालो नेपाल पार्टीको घोषणा हुने भएको छ। अमेरिकाले आफ्नो खाल्टो आफै खन्दैछ, कुलमान आफै उपस्थित भएर उज्यालो नेपाल घोषणा गर्दैछन्। दल र जेनजी मुठभेड बीच यति बेला निकै तनाव देखिएको छ। पासपोर्ट अनलाइनमा फारम भर्दा चर्को शुल्क लिनेलाई कारबाही गर्ने विभागको चेतावनी। चुनाव अघि महाधिवेशन नगर्न देउवाको सुझाव। कब्जा गरिएका क्षेत्रमा युक्रेन सेना हटाउनु पर्ने पुटिनको दबाव होइन भने अशान्ति फैलिन सक्ने। एमालेको विवादका बीच 12 पार्टीको नेकपामा भीम रावलले उपस्थितिले रोचक बनाउँदैछ सुदूरपश्चिमको समीकरण। सहकर्मीसँग अड्कमाल गरेका अवस्थामा भेटिएको छ सहसचिव। के भयो त आखिर यो भन्न खोजेको के हो, यसबारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ मिसन 84 होइन पतन 84 आउँदैछ भनेर ओलीलाई भनेको थिए भीम रावलको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यसअघि नै मिसन 84 होइन पतन 84 आउँछ भनेर आफूले भनेको बताएका छन्। शुक्रबार सुदूरपश्चिमको धनगढीमा आयोजित एक कार्यक्रम सन्देशमा सभालाई सम्बोधन गर्ने क्रममा रावलले यस्तो बताएका हुन्। मैले त्यही बेलामा भनेको थिएँ मिसन 84 होइन पतन 84 आउँदैछ भनेर, त्यो कुरा अहिले मिलेको छ। उनले जेनजी आन्दोलनमा जलेका संरचनाको खरानी धसेर ओलीले जनतालाई तर्साउन थालेको आरोप समेत लगाएका छन्। आज केपी ओलीले खरानी धसेर जनतालाई तर्साउन खोज्दै हुनुहुन्छ रावलको भनाइ थियो। अब सुदूरपश्चिमका जनता राष्ट्रिय स्वाधीनताको झण्डा बोकेर उत्रने पनि विश्वास व्यक्त गरेका छन्। आउने निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी जनताको ताजा जनादेश लिएर जान्छ। विगतका कुनै पनि गल्ती त्रुटिलाई दोहोरिन नदिन निर्वाचन सम्पन्न गराउन तयार रहेको समेत बताएका छन्। साथै उनले सुदूरपश्चिमबाटै नेकपा 1 नम्बरमा दल बन्ने दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी सुदूरपश्चिमबाट 1 नम्बर आयो आयो भन्ने सन्देश अहिलेको सभाले दिएको छ। चुनावमा समेत हामीले एकजुट भएर सबै जाति, धर्म, क्षेत्र, भाषा र जनतालाई एकजुट गराउनु पर्ने रावलको भनाइरहेको छ। कांग्रेसका 28 केन्द्रीय सदस्यले भने अनिर्णयको बन्दी हुँदा पार्टीलाई क्षति पुगेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षका 28 केन्द्रीय सदस्यले पार्टी अनिर्णयको बन्दीले हुँदा क्षति पुगेको निष्कर्ष निकालेको छ। चुनाव अघि नियमित महाधिवेशनको पक्षमा उभिएका देउवा पक्ष केन्द्रीय सदस्यहरूको आज बसेको बैठकले छिटो निर्णयमा पुग्न नेतृत्वको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। चुनाव अघि नियमित महाधिवेशन पक्षमा रहेका केन्द्रीय सदस्यमा आज थप एकजना थपिएको जानकारी दिएका छन् भने केन्द्रीय सदस्य वाहाङ शेर्पाले गराएको कुपन्डोल अर्थात भएको उक्त समूहको बैठकमा केन्द्रीय सदस्य उमा रेग्मी आजबाट थपिएको जानकारी समेत गराइएको छ। सत्तामा पुग्ने सभा पनि देखिएको छ। जंगी अड्डा पुगेर प्रधानमन्त्रीको निर्देशन, चुनावमा एक थोपा रगत नबग्ने गरी खटिनु पर्दछ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। नेपाली सेनाको मुख्यालय जंगी अड्डाले निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। मैले यसअघि पनि भन्दै आएकी छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन, प्रधानमन्त्री कार्कीले भनिन्। यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विधि र आयामबाट पनि विश्लेषण गरी सुरक्षा संवेदनशीलताको आधारमा सबै सुरक्षा निकायहरूसँगको समन्वय सकारात्मक र त्रुटिहरूलाई ढङ्गबाट काम गर्नुपर्ने निर्देशन दिएकी छन्। सो क्रममा उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई पनि सहजीकरण सहयोग गर्न, सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई पनि बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न प्रष्ट कार्ययोजना सहित अघि बढ्न निर्देशन दिएकी हुन्। धनगढीमा सुरु भयो नेकपाको एकता सन्देश सभा।
धनगढीमा नेपाली कम्युनिस्ट पार्टीको पार्टी एकता सन्देश सभा सुरु भएको छ। सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगातार नेताहरू सम्बोधन गर्ने क्रम चलिरहेको छ। धनगढी कर्भोडाइस हल सभा हुन अघि धनगढी चौराहा र क्याम्पस चोकबाट र्याली निकालिएको पनि थियो। 19 कार्तिकमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित एक दर्जन वाम घटक बीच एकता घोषणा गरिएको थियो। यो एकीकरणको सन्देश दिन नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट एकता सन्देश सभा सुरु गरेको हो। साथै प्रदेशका ठूला सहरहरूमा एकता सन्देश सभा गर्ने तयारी गरेको नेकपाले भोलि शनिबार लुम्बिनी प्रदेशको दाङ देउखरीमा सभा गर्ने तालिका बनाएको छ। त्यस्तै 14 मङ्सिरमा गण्डकी प्रदेशको पोखरामा, 15 मङ्सिरमा कोशी प्रदेशको विराटनगरमा सभा गर्ने भएको छ। त्यसै गरी 17 मङ्सिरमा उपत्यका विशेष प्रदेश अन्तर्गत काठमाडौँमा, 18 मङ्सिरमा कर्णाली प्रदेशको सुर्खेतमा, 19 मङ्सिरमा संघीय समन्वय प्रदेश संगठन काठमाडौँमा, 20 मङ्सिरमा मध्य प्रदेशको जनकपुरमा, 21 मङ्सिरमा प्रवास र देश विदेशमा संयुक्त भर्चुअल कार्यक्रम पनि आयोजना गरेको छ। दल र जेनजी ओठले हाँस्न मन लागे लाग, नत्र दाँत छुपाएर हाँस। राजनीतिक संवाद श्रृङ्खला अनि निर्वाचन आयोगको चुनावी कार्यतालिका पछ्याउँदै उत्साहपूर्ण दल दर्ता भएको देख्दा लाग्छ चुनाव फागुनमा सम्भव छ। फेरि सिमरादेखि धनगढीसम्म हिंसा, तनाव र अराजकता बीच घटना हेर्दा त्यही वाक्यमा प्रश्न चिन्ह पनि थपिन लागेको छ। चुनाव फागुनमा सम्भव छ? चुनावमै जान भनेर दलहरू खुल्याम खुला छन्, एक अर्कासँग मिलेका छन्, कयौं मिलिरहेका छन् र दल मिल्नेदेखि चुनाव चिन्ह साझा गर्ने क्रम पनि चलिरहेको छ। समीक्षा बास्कोटा र रन्जु दर्शनाले हाँस्दै आएको विवेकशील पार्टीले रासपासँग मिल्ने निर्णय गर्यो। माधव कुमार नेपालदेखि मधेसवादीसम्म, सन्तोष परिवारदेखि सुदन किराँतीसम्मले नयाँ नयाँ मोर्चाबन्दी गरिरहेका छन्। कुलमान घिसिङदेखि हर्क साम्पाङसम्म, खगेन्द्र विश्वकर्मादेखि रेशम चौधरीसम्म चुनावकै तयारीमा छन्। मिराज ढुङ्गानाको चुनाव हुँदैन भन्ने उदास अभिव्यक्तिलाई बिर्सने हो भने देशमा त चुनावै चुनावको माहौल पो रहेछ र चुनावी चुनावको माहौल भइरहेको छ। कतिसम्म भने 7 मङ्सिरबाट आँधी बेरी ल्याउने हुङ्कार पिटिरहेका दुर्गा प्रसाई यति बेला सरकारसँग दोहोरो संवाद सुरु गरिरहेका छन्। उत्तेजना बोली व्यवहारको श्रृङ्खलापछि हिरासतमा परेका उनी बाहिर निस्के। सरकारी मान्छेहरूले उनलाई जिस्काइरहेका पनि हुन्। सडकमा अनेक थोक गर्नुभन्दा चुनाव जितेर मन्त्री बन्नु नि। त्यस्तै क्रममा गृहमन्त्री अर्यालसँग मङ्सिर 10 गते बुधबार साँझ हामी अन्तर्वाद संवादमा थियौँ। उनी भनिरहेका थिए, शान्तिपूर्ण राजनीतिक संवाद हाम्रो प्राथमिकता र रुचि छ, तर हिंसा चाहेका कोही कोही समूहहरू छन्, ती जेनजी हुन् वा नन जेनजी त्यो पनि थाहा छैन। राजनीतिक कोर्समा गइरहेपछि सबैलाई एउटै कुरा लागू हुन्छ, हिंसा अराजकता कसैलाई पनि छुट छैन। हुन त सुदन गुरुङलाई लाग्छ यी गृहमन्त्री अर्याल एमाले एमालेबाट एमालेका लागि काम गर्ने गृहमन्त्री हुन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्छ यी गृहमन्त्री बाबु जेनजीका केटाकेटी उफ्रिएर प्याट्ट मन्त्री बनाइदिएका हुन्। खासमा यस्तो सङ्कटका लागि गृहमन्त्री बनेका ओम प्रकाश अर्याल कसैको नहुन सक्छन् भन्ने कुरा प्रश्न देखिएको छ। हामीले पहिले पनि देखिरहेका छौँ, यो सरकार जेनजी विद्रोहका कारण बनेको सरकार हो, तर आफैमा विद्रोही सरकार होइन, यो तटस्थ सरकार हो। त्यो तटस्थ सरकार कायम राखिरहियोस्, चुनाव हुन सक्छ, समयमै चुनाव गराउनु पर्दछ। प्रश्न त्यति मात्र होइन, यो तटस्थ चुनाव हुने बेलासम्म कायम रहिरहला? किनभने गैरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र यसको स्वीकार्यतालाई लिएर काफी प्रश्नहरू उठिरहेका छन्। सेना प्रहरीदेखि राजनीतिक दलसम्म आपसी विश्वास जित्दै अनुसन्धान बढाउन आयोगलाई परिस्थिति सहज देखिएको छैन। अहिले कट्टर दक्षिणपन्थी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र लेफ्टी वाङ जोआन ममदी बीचको पछिल्लो गिद्दीको चर्चा चलिरहेको छ। चर्चामा नहोस् पनि किन, न्युयोर्कको मेयर चुनाव अघि उनीहरूले एक अर्कालाई के मात्रै भनेनन्, एक अर्कालाई कमजोर पार्न सकेसम्मको काम गरे। तर पनि अहिले ममदानीले ट्रम्पलाई फास्टिक भनेको सम्झाए, पत्रकारले पनि गदगद गर्दै हाँसे। अहिले ट्रम्पको आफ्नै बिजोग चलिरहेको छ।
पनि त्यस्तो नहोला भन्न सकिन्न। आउने चुनाव कसले मार्ला त बाजी, को बन्ला प्रधानमन्त्री, निकै हुटहुटका साथ हेरिएको छ, निकै बवन्डर मचिएको छ। अब साँच्चीकै देशको प्रधानमन्त्री को बन्ला? साँच्ची नै फागुन 21 गते चुनाव भयो भने, साँच्ची नै फागुन 21 गते चुनाव भयो भने त्यसपछिको प्रधानमन्त्री को बन्ला भन्ने हुटहुटी नेपाली जनतामा छ। अब साँच्चीकै के चुनावपछि फेरि सुशासनको प्रत्याभूति नेपाली जनताले पाउलान्? यो पनि निकै गम्भीर प्रश्न उठेको छ। संसदीय समितिमा कुलमानका 8 दाबी र वास्तविकता। संसदीय समितिमा कुलमानका 8 दाबी वास्तविकता के हो त? भारतमा विद्युत माग घटेको तथा उत्पादन बढेका कारण बिजुली भाव अत्यधिक घटिरहेको छ। भारतीय सरकारी तथ्याङ्क अनुसार इन्डियन एनजीओले पनि आईएसटीमा अक्टोबर महिनामा बिजुलीको भाव 32% समेत घटेको छ। गत वर्ष भारतमा विद्युतको कुल माग 2024मा 2,50,000 मेगावाट पुगेकोमा यो वर्ष सन् 2025मा 8,000 मेगावाट कम भएर 2,42,000 मेगावाटमा झरेको भारतको ऊर्जा मन्त्रालयले तथ्याङ्क देखाएको छ। अर्को वर्ष 2026मा विद्युत माग 2,77,000 मेगावाट पुग्ने सम्प्रेषण भए पनि त्यति नपुग्ने केन्द्रीय विद्युत प्राधिकरणका अध्यक्ष घनश्याम प्रसादलाई उद्धत गर्दै टीपीईले जनाएको छ। भारतमा मागको तुलनामा उत्पादन क्षमता 4,70,000 मेगावाट पुगिसकेको छ। तर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सोमबार राष्ट्रिय सभाको एक समितिको बैठकमा भारतीय कम्पनीले पीटीसी इन्डियाले प्रति युनिट 6.34 रुपियाँ भारू विद्युत बिक्री गर्न प्रस्ताव गरेकोमा त्यसभन्दा बढी महँगो 6.94 भारूमा किन्ने सहमति गरेर देशलाई फाइदा पुर्याएको हास्यात्मक तर्क दिएका छन्। भारतीय पत्रिकामा हेर्ने हो भने फाइन्डिङ्सले एक्प्रोसेक्स अनुसार सौर्य, वायु तथा जलविद्युत उत्पादन बढेका कारण आईईईएक्समा अक्टोबरमा बिजुलीको औसत मूल्य एभरेस्ट मार्केट लिक्रेसमा पनि गत वर्षको तुलनामा 32% घटेर 2.67 भारू युनिट रुपियाँ झरेको छ। त्यस्तै आईसीसीएक्समा पनि हेर्ने हो भने विद्युत सबैतिर घटेको छ, तर कुलमानले आफूले फाइदा खानको लागि देख्न सकिन्छ। उहाँ इन्डियामा त्यस्तो भयो यस्तो भयो भन्दै बेखे खुब बनाएर आफूले पैसा खान।